योभन्दा अघिको एपिसोडमा हामीले देख्यौँ कि ट्याङस्यान आफ्नो मास्टरले भनेअनुसार मार्शल हलमा जान्छ, जहाँ उसले त्यही पुरानो स्पिरिट मास्टर भेट्छ जो पहिले गाउँमा सोल पावर अवेकन गर्न आएको थियो। अब त्यो मास्टरले ट्याङस्यानलाई त्यहाँको हेडसँग भेटाउँछ। त्यो हेडले ट्याङस्यानलाई एउटा स्पिरिट हलमा लान्छ जहाँ पावरफुल स्पिरिट मार्शल सोल राखिएको थियो। त्यस्तो हाई लेभलको मार्शल सोल ठुला सहरमा मात्र पाइन्छ। यो हल एकदम सेक्रेट हल हो। यहाँ भएको मार्शल सोल हाई लेभलको सोल पावर भएकोले मात्र प्राप्त गर्न सक्दछ। यो मार्शल सोललाई जो कोही पनि आफ्नो बनाउन चाहन्छ, तर अहिले त्यस्तो मान्छे कोही जन्मेको थिएन। अब ट्याङस्यानले आफ्नो स्पिरिट सोल देखाउँछ। जब ट्याङस्यानको स्पिरिटमा दातुरो नाम गरेको बिस्टको रिङ देख्छ, त्यो हेड मान्छे अचम्म हुन्छ। अब झन् ट्याङस्यानले लेभल 2 स्किप गरी लेभल 13 पुगेको कुरा थाहा पाउँछ, तब झन् 3 छक्क पर्छ। यो सबै कुरा एनालाइज गरेपछि मनमा नै सोध्छ कि यो बच्चाको टिचर पक्कै पनि महान टिचर हुनुपर्छ। त्यो हेडले ट्याङस्यानको टिचर को भनेर सोध्छ। अब ट्याङस्यानले आफ्नो टिचर ग्रान्ड मास्टर हो भनेर बताउँछ। यो सबै कुरा सुनेपछि हेडले ट्याङस्यानलाई आफ्नो स्कुलमा पढाउने रेडी हुन्छ र त्यहाँको एकाडेमीमा जोइन गर्न रिक्वेस्ट गर्छ, तर रिक्वेस्ट एक्सेप्ट गर्दैन। अब ट्याङस्यान फलामको काम गर्ने ठाउँतिर जान्छ। केही काम गरेर आफ्नो स्कुलको फी तिर्न र आफ्नो पेट भर्नको निम्ति काम माग्न थाल्छ, तर उसलाई बच्चा देखेर कसैले काम दिँदैन। तर अन्तमा एक मानिसले उसलाई काम दिन्छ, तर हेल्परको काम मात्र दिन्छ। तर ट्याङस्यानलाई ह्यामर हानेर रिफाइनको काम गर्नु थियो, किनकि उसको बुवाले सिकाएको हुन्छ। तर यो कुरा सुनेर सबैजना ट्याङस्यानको मजाक उडाउन थाल्छ। अब ट्याङस्यानलाई रिस उठ्छ र ह्यामर उठाएर random air hammer skill use गर्छ। यो स्किल एकदम पावरफुल हुन्छ। यस प्रकारको पावरफुल स्किल युज गर्न कसैको बसमा थिएन। अब सब छक्क पर्छ र चुप लाग्छ। त्यो मान्छेले ट्याङस्यानलाई काममा राख्ने फैसला गर्छ, किनभने ट्याङस्यानबाट उसलाई निकै नै अब फाइदा हुनेवाला थियो। अब हामीलाई एउटा मास्क म्यान देखाउँछ जो लुकी लुकी ट्याङस्यानमाथि नजर राखी गतिविधिहरू हेरिरहेको हुन्छ। अब ट्रेनिङ गर्दा गर्दै काम गर्दा गर्दै एक वर्ष बित्छ। अब एक वर्षपछि जङ्गलको सिन देखाउँछ, जहाँ ट्याङस्यान र जिउ ट्याङस्यानको घरतिर जाँदै हुन्छ। उनीहरू घर पुग्छ र उसको बुवा हुँदैन। त्यहाँ भिलेजको चिफ आउँछ र ट्याङस्यानलाई उसको बुवाको लेटर दिन्छ, जसमा लेखिएको हुन्छ अब उसको बुवा ऊदेखि टाढा जाँदैछ, किनभने उसको बुवा ट्याङस्यानको ट्रेनिङमा प्रब्लम बन्न नचाहने बताए। साथै ट्याङस्यानको बुवाको केही पुरानो काम पुरा गर्नु छ भनी गएका हुन्छ। ट्याङस्यान एउटा स्ट्रङ मास्टर भएपछि मात्र उसको बुवा उसँग भेट्न आउँछ भनेको हुन्छ। अब यसरी अचानक छोडेर गएकोले ट्याङस्यानलाई अलि नराम्रो लाग्छ। तर उता सहरमा भने ग्रान्ड मास्टरलाई ट्याङस्यानको न्यास्रो लागिरहेको हुन्छ। त्यही समयमा ग्रान्ड मास्टरको अगाडि ट्याङस्यानको बुवा ट्याङ हाओ आइपुग्छ। ट्याङ हाओ र ग्रान्ड मास्टर 20 वर्षदेखि भेटेको हुँदैन। ग्रान्ड मास्टरले ट्याङ हाओको अवस्था देखेर सक लाग्छ। साथै यो कुरा थाहा पाउँछ कि ट्याङस्यान ट्याङ हाओको छोरा हो, त्यसैले ट्याङस्यान यति धेरै शक्तिशाली छ। अनि ट्याङ हाओले ट्याङस्यानलाई एक्लै छोडेको कुरा थाहा पाउँछ र ग्रान्ड मास्टरले ट्याङ हाओलाई सम्झाउँछ, तर मान्दैन, किनकि ट्याङस्यान अझै सानै छ, यस्तो गर्नु ट्याङस्यानको लागि ठिक छैन। र जति भने पनि ट्याङ हाओले मान्दैन। अब ट्याङ हाओले एउटा स्पेसल ब्याज निकालेर दिन्छ र त्यहाँबाट जान्छ। अब ट्याङस्यानलाई देखाउँछ, जहाँ ट्याङस्यान बुवाले छाडेर गएको हुनाले धेरै उदास हुन्छ। उसलाई केही पनि गर्न मन लाग्दैन, तर उसको साथी जिउले हिम्मत दिन्छ। जिउ ट्याङस्यानलाई स्ट्रङ र ठुलो मान्छे भएको हेर्न चाहन्छ भन्छिन्। अब ट्याङस्यान सबै कुरा बुझ्छ अनि तिनीहरू बीच निकै कुरा हुन्छ। केही समयपछि तिनीहरू बीच रोमान्टिक सिन देखाइन्छ, जहाँ दुईजना कहिले नछुटिने र ट्याङस्यान जिउको सधैँ प्रोटेक्ट गर्ने कसम खान्छ। ट्याङस्यानको बुवा ट्याङ हाओ पनि एउटा छुट्टै स्टोरी छ, जुन स्टोरी पछि गएर अरू एपिसोडमा भन्नेछु। अब ट्याङस्यान भने जिउलाई एरो चलाउन सिकाउँछ, साथै आफ्नो हिडन वेपन पनि देखाउँछ। हिडन वेपन देखेर जिउ निकै खुसी हुन्छ र ट्याङस्यानसँग हिडन वेपन पनि माग्छ, तर ट्याङस्यानले यस्तो खतरनाक हिडन वेपन जिउलाई दिनबाट इन्कार गर्दछ। त्यसै समयमा ट्याङस्यान आकाशतिर हेर्दै बुवालाई सम्झिँदै भन्छ कि म छिटो छिटो स्ट्रङ बन्छु। अब ट्रेनिङ गर्दा गर्दै 5 वर्ष बित्छ हामीलाई ट्याङ्सन र जिउ सँगै देखाउँछ। उनीहरू ग्रान्ड मास्टरले भनेअनुसार हाई स्कुलको पढाइको लागि श्रेक स्कुलतिर अघि बढ्दैछ। ट्याङ्सन र जिउ अझै पनि सँगै छन् र अझै पनि कहीँ न कहीँ रोमान्टिक एङ्गल छ। जिउ ट्याङ्सनलाई आफ्नो लभरको रूपमा हेर्छिन्, तर ट्याङ्सनले एज अ फ्रेन्ड मात्र सम्झिरहेको हुन्छ। श्रेक स्कुलको इन्ट्रेन्स 2 दिनपछि छ भने त्यतिन्जेल तिनीहरूलाई यही समरमा 2 दिनसम्म बस्नुपर्ने हुन्छ। अब 2 दिनसम्म बस्नको लागि होटल हेर्न जान्छ। अब हिँड्दा हिँड्दै जिउलाई एउटा होटल देख्छ, जुन होटलको नाम रोज होटल हुन्छ। अब तिनीहरू होटलभित्र जान्छ, जहाँ एकजना मात्र रिसेप्सनिस्ट हुन्छ। अब रुम बुकिङ गर्न थाल्छ र रुम पनि एउटा मात्र हुन्छ। त्यही समयमा एउटा केटा आउँछ जोसँग दुईवटा केटी ल्याएको हुन्छ। अब त्यो केटाले होटलको त्यो एउटा रुम खोसेर आफ्नो नाम गर्छ। त्यो होटलको म्यानेजर पनि त्यो केटाको अघि झुक्छ, किनभने त्यो केटा एकदम स्ट्रङ हुन्छ। अब होटलवालाले रुम त्यही केटालाई दिन थाल्छ। यो सब देखेर जिउलाई रिस उठ्छ र त्यो केटासँग बहस गर्न थाल्छ। अब त्यो केटालाई रिस उठ्न थाल्छ। त्यो केटाको नाम दाई हुन्छ। अब त्यहाँ माहौल गरम हुन्छ र अब त्यहाँ ट्याङ्सन र मिस्टर दाई बिच फाइट हुन्छ। सुरुमा त दुवैजना नर्मल स्किल युज गरेर फाइट गर्छ, जहाँ ट्याङ्सन मिस्टर दाईमाथि भारी पर्छ। अब मिस्टर दाईले ट्याङ्सनको पावर सम्झेपछि आफ्नो सोल रिङको पावर युज गर्छ। मिस्टर दाईको स्पिरिट सोल एउटा टाइगरको हुन्छ, जसमा मिस्टर दाई 37 लेभलमा हुन्छ, जो निकै स्ट्रङ हुन्छ। यो देखेर ट्याङ्सनले पनि आफ्नो स्पिरिट सोल रिङको युज गर्छ, जुन रिङ दातुरा स्नेक बिस्टको हुन्छ। अब ट्याङ्सन आफ्नो पावर युज गरेर मिस्टर दाईलाई आफ्नो लहरामा बाँध्न खोज्छ, तर मिस्टर दाईले त्यो बन्धनलाई तोडेर आजाद हुन्थ्यो। यस्तो ट्राई निकै पटक, हरेक पटक मिस्टर दाई ती बन्धनहरू तोड्न सफल हुन्छ, किनभने मिस्टर दाईको सोल रिङ बिस्ट एउटा व्हाइट टाइगरको हुन्छ। अब ट्याङ्सन एक स्माइल दिँदै फेरि अट्याक गर्छ, तर यस पटक भने बाँध्न सफल हुन्छ। पहिले गरेको अट्याक मिस्टर दाईलाई बाँध्नु उसको उद्देश्य थिएन, मात्र मिस्टर दाईलाई पोइजन गर्नु थियो। अब मिस्टर दाईको बडी बिस्तारै प्यारालाइज हुन थाल्छ। सिचुएसन अब ट्याङ्सनको हातमा छ जस्तो लाग्छ, तर मिस्टर दाईले आफ्नो थर्ड सोल रिङको पावर युज गर्छ र त्यो बन्धनबाट पनि निस्किन्छ। मिस्टर दाईको थर्ड रिङको पावर व्हाइट टाइगर वज्र ट्रान्सफर्मेसन हुन्छ। अब मिस्टर दाई पोइजनबाट फ्री हुन्छ र ट्याङ्सनले बुझ्छ कि यो समयमा मिस्टर दाईलाई हराउन गाह्रो छ। अब यहाँ ट्याङ्सन हार्छ, तर मिस्टर दाईले ट्याङ्सनको खुब तारिफ गर्छ, किनभने ट्याङ्सनको स्पिरिट पावर एउटा ब्लू सिल्भर ग्रास हुन्छ, जसको पावरको मद्दतले मिस्टर दाईलाई खतरा टक्कर दिन्छ। अब आफ्नो जित हुने बित्तिकै मिस्टर दाई त्यहाँबाट जान थाल्छ। अब रुम बुकिङ ट्याङ्सनहरूलाई मिल्छ। साथै मिस्टर दाईको स्टोरी पनि पछिका एपिसोडमा देखाउनेछ। साथै अब मिस्टर दाई पनि श्रेक स्कुलमा एडमिसन लिनेवालामा छ। अब ट्याङ्सन र जिउ रुममा जान्छ। जिउले केही न केही ट्याङ्सनलाई मन पराउँथ्यो, तर ट्याङ्सन एउटा जिम्मेदार मान्छे झैँ जिउको ख्याल राख्थ्यो। अब रुमभित्र पस्छ। रुम एकदमै अलग किसिमको हुन्छ, जहाँ रुम एकदमै सजिएको हुन्छ। वास्तवमा त्यो होटल हनीमुन होटल हुन्छ। रुम राम्रो भएकोले जिउ एउटा उफ्रेर सिधै बेडमा गएर बस्छ। अब जिउ बेडमा बसेको देखेर ट्याङ्सन सोफामा गएर बस्छ र आज भएको फाइटको बारेमा सोध्छ। यदि ट्याङ्सनले चाहेको भए हिडन वेपनको युज गरेर आजको फाइट जित्न सक्थ्यो, तर यसरी उसको त्यो राज खोल्ने डर हुन्थ्यो। सोच्दा सोच्दै उसलाई आफ्नो पहिले जन्मको एउटा कुरा याद आउँछ। गाउँमा एउटा चोर घुसेको हुन्छ, जसलाई एउटा ट्याङ्सनले हिडन वेपन युज गरेर मारेको थियो। अब भोलिपल्ट उनीहरू सहर घुम्न जान्छ, जहाँ उनीहरू एउटा सपमा पस्छ र एउटा क्रिस्टल किन्न खोज्छ। ट्याङ्सनले यसको प्राइस सोध्छ। सपकिपरले महँगो दाम भन्छ, तर पनि ट्याङ्सन त्यो क्रिस्टल किन्न रेडी हुन्छ। तर जिउ यति महँगो डिल नगर भन्छ। ट्याङ्सनलाई त्यो क्रिस्टल जसरी किन्नु पर्ने देखेर सपकिपरले प्राइस अझ बढाउँछ। अब जिउको पारो निकै तात्छ। जिउ ट्याङ्सनलाई तानेर पसलबाट बाहिर जान थाल्छ। तब त्यही बेला सपकिपरले ट्याङ्सनको कम्मरमा ग्रान्ड मास्टरले दिएको बेल्ट देख्छ। उसलाई लाग्छ कि ट्याङ्सन ग्रान्ड मास्टरको स्टुडेन्ट हो भनेर। अब सपकिपरले क्रिस्टल फ्रीमा दिन्छु भन्छ, तर पनि ट्याङ्सन केही पैसा दिएर त्यो क्रिस्टल होटलमा जान्छ। रुममा पुगेर ह्यामरको मद्दतले क्रिस्टल फुटाउँछ। क्रिस्टल टुक्राहरू बटुल्छ। वास्तवमा भन्नुपर्दा त्यो क्रिस्टल कपाल क्रिस्टल हुन्छ। यो दुनियाँमा यसलाई नर्मल मानिन्थ्यो। ट्याङ्सन भन्छ कि ती क्रिस्टलको टुक्राबाट हिडन वेपन बनाउन सकिन्छ। ट्याङस्यानलाई आफ्नो पूर्वजन्मको सबै कुरा याद हुन्छ, यसै कारण उसले एउटा नयाँ हतियार बनाउन सक्छ। यो देखेर चाहिँ जिउ खुसी हुन्छ। अब धेरै ढिला नगरी दुवैजना श्रेक स्कुलतर्फ लाग्छ। त्यहाँ पुग्दा एउटा लामो लाइन देख्छ, जहाँ उनीहरूलाई इन्ट्री गर्न सानो टेस्ट लिइरहेको हुन्छ। जो कमजोर हुन्छ उसलाई इन्ट्री दिँदैन र एडमिसनको लागि दिएको पैसा रिफन्ड पनि दिँदैन। उनीहरूलाई साफ रूपमा लेखेको हुन्छ, जो कमजोर हुन्छ इन्ट्री पाउँदैन र पैसा रिफन्ड पनि हुँदैन। त्यहाँ मिस्टर दाई पनि हुन्छ। मिस्टर दाई रिफन्ड माग्नेसँग डिल गर्छ, जसलाई रिफन्ड चाहिन्छ मसँग लड्नुपर्छ भन्छ। अब मिस्टर दाई एक स्ट्रङ पर्सन भएको कोही पनि फाइट गर्न आँट गर्दैन। रिफन्ड बिना नै सबैजना आफ्नो घर फर्किँदै थिए। श्रेक एक मन्स्टरको नाममा राखिएको नाम थियो, यसकारण त्यो स्कुलमा मन्स्टर जस्तै स्ट्रङ स्टुडेन्ट मात्र एडमिसन लिन्छ भन्ने हुन्छ। अब ट्याङस्यानले मिस्टर धाईलाई देख्छ, मिस्टर धाईले पनि ट्याङस्यानलाई देख्छ। अब एकअर्कालाई हेरेर रेस्पेक्टवाला एक स्माइल दिन्छ। अब ट्याङस्यान र जिउको टेस्ट हुन्छ। अब ती दुवैजना पावरफुल थिए, यसकारण ती दुवैलाई स्कुलमा इन्ट्री मिल्छ। स्कुलभित्र एउटा बेग्लै दुनियाँ हुन्छ। उनीहरूलाई बाटो देखाउनको लागि मिस्टर धाई उनीहरू सँगसँगै जान्छ। बाटोमा मिस्टर धाई र उनीहरू बिच निकै कुरा हुन्छ। मिस्टर धाई उनीहरूलाई अलग अलग सोल स्पिरिटको बारेमा पनि बताउँछ। त्यहाँ एउटा केटी हुन्छ जसलाई देखेर मिस्टर धाईको मनमा घन्टी बज्छ। उनीहरू अलि पर गएपछि धेरै पसलहरू देख्छ, साथै एउटा ठेलामा ससेज बेच्ने मान्छे पनि आउँछ र यो एपिसोड यहीँ खतम हुन्छ।